नेपालमा अवैध धन, कालो धनलाई वैध बनाउने प्रक्रियामाथि अंकुश लगाउन सरकारले नयाँ कानूनी अस्त्र प्रयोगमा ल्याएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार सम्पत्ति शुद्धीकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा जारी भएको यो अध्यादेशले वित्तीय सुशासन कायम गर्न र अन्तर्राष्ट्रिय जगतमा नेपालको साख जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। किन ल्याइयो यो अध्यादेश? सम्पत्ति शुद्धीकरण सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डहरू पालना गर्न र मुलुकभित्र हुने वित्तीय अपराधलाई नियन्त्रण गर्न विद्यमान कानूनमा संशोधनको आवश्यकता थियो। संसद नचलेको अवस्थामा सरकारले देशको अर्थतन्त्रलाई पारदर्शी बनाउन यो फास्ट ट्र्याक विधि अध्यादेश अपनाएको हो। परामर्शपछि मात्रै निर्णय। राष्ट्रपति पौडेलले यी अध्यादेशहरूको संवेदनशीलतालाई ध्यानमा राख्दै बिहिबार मात्रै कानूनविदहरूसँग गम्भीर छलफल गर्नुभएको थियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा केही विवाद र चासो रहेका कारण उहाँले विज्ञहरूको राय लिएर मात्रै अघि बढ्ने तयारी गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले जानकारी दिनुभयो। यसको प्रभाव के छ? 1. अवैध रूपमा आर्जन गरिएको धन लुकाउन कठिन हुनेछ। 2. वित्तीय अपराधमा संलग्नहरूमाथि कारवाहीको दायरा फराकिलो हुनेछ। 3. अन्तर्राष्ट्रिय निकाय FATF जस्ता संस्थाले गर्ने नेपालको मूल्याङ्कनमा सकारात्मक प्रभाव पर्नेछ। नेपालमा अवैध धन, कालो धनलाई वैध बनाउने प्रक्रियामाथि अंकुश लगाउन सरकारले नयाँ कानूनी अस्त्र प्रयोगमा ल्याएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार सम्पत्ति शुद्धीकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा जारी भएको यो अध्यादेशले वित्तीय सुशासन कायम गर्न र अन्तर्राष्ट्रिय जगतमा नेपालको साख जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। किन ल्याइयो यो अध्यादेश? सम्पत्ति शुद्धीकरण सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डहरू पालना गर्न र मुलुकभित्र हुने वित्तीय अपराधलाई नियन्त्रण गर्न विद्यमान कानूनमा संशोधनको आवश्यकता थियो। संसद नचलेको अवस्थामा सरकारले देशको अर्थतन्त्रलाई पारदर्शी बनाउन यो फास्ट ट्र्याक विधि अध्यादेश अपनाएको हो। परामर्शपछि मात्रै निर्णय। राष्ट्रपति पौडेलले यी अध्यादेशहरूको संवेदनशीलतालाई ध्यानमा राख्दै बिहिबार मात्रै कानूनविदहरूसँग गम्भीर छलफल गर्नुभएको थियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा केही विवाद र चासो रहेका कारण उहाँले विज्ञहरूको राय लिएर मात्रै अघि बढ्ने तयारी गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले जानकारी दिनुभयो। यसको प्रभाव के छ? 1. अवैध रूपमा आर्जन गरिएको धन लुकाउन कठिन हुनेछ। 2. वित्तीय अपराधमा संलग्नहरूमाथि कारवाहीको दायरा फराकिलो हुनेछ। 3. अन्तर्राष्ट्रिय निकाय FATF जस्ता संस्थाले गर्ने नेपालको मूल्याङ्कनमा सकारात्मक प्रभाव पर्नेछ।